नमस्ते साथीहरू, म हुँ वीरेन्द्र। आज म तपाईहरूलाई चाइनाको टेक्नोलोजीको बारेमा चाहिँ एउटा त्यसरी रोड चाइनाले बनाइदिएको छ। यहाँका गाउँ बस्ती कुना काप्चामा सबै विकासका संरचनाले झकिझकाउँ। त्यसो त चाइना सरकार एसियाकै नमुना र शक्तिशाली देश हो। समुद्र, तलाउ, पानी, समुद्र, तालमा पनि यहाँ त्यस्ता हेर्न लायक अनेकौं संरचनाहरू, पर्यटकीय ठाउँहरू तालमा बनाइएको छ। जस्तै यहाँ पानीलाई पोखरी बनाई यहाँ हेर्न लायक प्राकृतिकले निर्धारण गरेको अनेकौं अनेकौं संरचनाहरू, प्राकृतिक स्रोतहरू, साधनहरू, यहाँका हरिया वन जङ्गल सरकारले यसलाई अति प्राथमिकताको रूपमा विकास गरेको देखिन्छ। बस्ती पहाडको टुप्पामा देख्दै डरलाग्दो र कहाली लाग्दो अग्लो गगनचुम्बी पहाडमा पनि त्यस्ता अनेकौं संरचनाहरू बनाई हेर्न लायक र मनोरम, सुन्दर र आँखाको टकै मार्ने गरी बनाइएका यस्ता संरचनाले चाइनालाई पर्यटकले दिनानुदिन अरबौं रुपियाँले आम्दानी बनाइरहेको पनि छ। विशेषतः चाइना सरकारले आफ्नो देश र यहाँको जनतालाई धेरै नै विकाससँग जोडेर यहाँका सरकारले धेरै राम्रो कामहरू गरेको देखिन्छ। यो 21औं शताब्दीमा आएर सिभिल इन्जिनियरिङ टेक्नोलोजीले चाइनाले विश्वलाई नै चुनौतीको रूपमा स्थापित गरिसकेको छ। संसारका धेरै इन्जिनियरहरूले डिजाइन गरेको जस्तो भान हुने यस एसियन कन्ट्री चाइनालाई देख्न सकिन्छ। यहाँका धेरै धेरै ठुल्ठुला सहर, गाउँ, पहाड, गोरेटा, खोल्सा, खोल्सी, बस्ती निर्धारणमा अनेकौं सिभिल इन्जिनियरिङ संरचनाहरू तयार पारी विश्वलाई पर्यटकको आकर्षणको केन्द्रबिन्दुमा वर्षेनी सरकारले ठुलो लगानी खर्च गरेर पर्यटकको आँखा लोभ्याइरहेको पनि हामीलाई भान हुन्छ। त्यसो त चाइना सरकारले अनेकौं विकाससँगै road, train, overhead bridge, पुल, टनल, सुरुङ मार्ग जस्ता छिटोभन्दा छिटो मनको गति जस्तै चल्ने वायुयानदेखि सुरुङ मार्गदेखि लिएर जल यातायातदेखि लिएर डेन्जरस र भयङ्कर डरलाग्दो आकाशे पुल, झोलुङ्गे पुल, ठुल्ठुला पुलका संरचनाहरू समेत यस चाइनामा निर्माण भइसकेको छ। र विभिन्न आकर्षण जस्तै भालेको, कुखुराको भालेको आकारमा रहेको यस नदीलाई हेर्न सकिन्छ र मुटु नै डर लाग्ने कहाली लाग्दो यस पुल पनि यहाँको आकर्षणको केन्द्रबिन्दु हो। यहाँ त्यसो त एक गन्तव्यबाट अर्को गन्तव्यको लागि चाइना सरकारले हदैसम्म मध्यनजर राखी अत्यन्तै विकास गरेको देखिन्छ। झट्ट हेर्दाखेरि चाइनालाई स्वर्ग खोज्न टाढा जानु पर्दैन भने जस्तै यहाँका कला संस्कृति, बुद्ध धर्मका अनेकौं झाँकी प्रदर्शन, कला संस्कृति, बुद्ध मूर्ति, मन्दिर, यहाँका मूर्ति, मूर्तिकार, काष्ठकला, शिल्पकला, धातुकला, civil engineering design, architecture design, mechanical engineer र एग्रिकल्चर इन्जिनियरिङ।
जस्ता अनेकौं अनेकौं विकासले परिपक्व भएको यस चाइनालाई नमुनाको रूपमा विश्वले हेर्नै पर्ने हुन्छ। प्राकृतिक स्रोतको धनी र विश्वको धेरै आश्चर्यहरूमा पर्ने ग्रेट वाल जस्ता मानव निर्मित संरचनाहरू पनि यसै चाइनामा अवस्थित छन्। र यहाँ त्यसो त कृषि व्यवसायलाई पनि अत्यन्तै सरकारले महत्त्वपूर्ण, ध्यानपूर्ण धेरै लगानी पनि गरेको देखिन्छ। यहाँका सहर त्यसो त चाइना पहाडै पहाडको एउटा भूगोलले बनेको प्राकृतिक सुन्दर हराभरा देश भएको हुनाले अधिकांश पहाडी भूभाग नै चाइनामा पर्दछ। चिसो र सदाबहार चिसो भइरहने हुँदा यहाँका वनस्पतिहरू हरियाली सदाबहार पात नझरिरहने सुन्दरताका विशेषता छन्। यहाँका बस्तीहरू एकीकृत जस्ता तर धेरै एकै साइजका हुन्छन्। विकास हेर्नलाई एकचोटि तपाईँ हामी चाइना अवश्य जानुपर्ने